जुन कुरो शेरबहादुरले ख्याल गरेन शेरबहादुरजी पछारिनु पर्यो, जुन कुरो केपी ओलीले ख्याल गरेन केपी ओली पछारिनु पर्यो, प्रचण्डले ख्याल गरेन प्रचण्डजी अहिले हैन नोवेयर जस्तो हुनु पर्यो। जेनजीहरू पनि आजको भोलि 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 गएर त नोवेयर हुन सक्ने स्थिति आउन सक्छ। कि त सेनाले 2072 को संविधान सेनाले अथवा जेनजीले युनानिमसली अथवा कलेक्टिभली 2072 सालको संविधान चाहिँ अब टोटल्ली हैन भोइड भयो, अब रहेन। 24 घन्टाको अन्तरालमा नै परिवर्तन भयो। गुड, यो त राम्रो कुरा हो। नो नो नो, राजनीति चाहिँ जोगी नै हुनलाई गर्ने हो, होइन भने व्यवसाय गर्नु न व्यापार गर्नु न, होइन आफ्नो योग्यता अनुसारको कुनै पेसेवर हुनुहोस्, that is fine, त्यो गर्नुहोस् न। तर बालेन आउनुमा धेरै कारणहरू होला, तर एउटा स्ट्रङ रिजन चाहिँ त्यो लिबरल होइन आइडियोलोजी अथवा पर्सेप्सन अथवा वे अफ लिभिङका युथहरूको लार्जर भोटर चाहिँ बालेनलाई पर्यो। अब जेनजीमा आउने युवा नेताहरूले हामी युवाहरू एउटै हौँ चल्ला, त्यो उनीहरू युवाहरू बिचमा चल्ला, तर समाज त त्यसरी चल्दैन। त्यो जेनजीहरूको मुभमेन्टमा त रवि लामिछानेको नाम थिएन। रवि लामिछाने एउटा न्यायिक प्रक्रियाबाट थुनेर बसिएको हो कि अथवा उसको मामलामा न्यायिक निरूपण भएकै छैन, बेकारमा लगेर थुनेर राखेको हो कि, त्यो त जेनजीहरूको होइन त्यो मुभमेन्टको कन्सर्न त थिएन।
थिएन थिएन।
तर उनीहरूको मुभमेन्टको त्यो गल्छेडाबाट अब रवि लामिछाने निस्क्यो। वर्षौँ वर्ष चाहिँ के भन्छ तामिलमा मुद्दा तामिलीमा राखेर मान्छेको जीवन बर्बाद गरिदिन्छ भने त्यसको एगेन्स्टमा जेनजीहरूले होइन विद्रोह गरे, मुभ गरे, that would be meaningful, त्यो अर्थ हुन्छ। तर सर्वोच्च अदालतको भवन डढाउनु अथवा ट्राफिक होइन ऊहरू साइनहरू जलाउनु इत्यादि भन्ने कुराहरू चाहिँ अब ऊ होइन।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ मेरो फ्रेममा हुनुहुन्छ प्रोफेसर डाक्टर बालकृष्ण माबोहाङजी हुनुहुन्छ र अहिलेको हाम्रो देशको परिस्थितिको नै बारेमा हामीले कुराकानी गर्नुपर्ने हुन्छ, जुन एउटा परिवर्तन छ र अकल्पनीय परिवर्तन, र यसले पक्कै पनि भोलिको दिनमा एउटा जुन किसिमको एउटा राजनैतिक जुन तरिकाले हामी चलिरहेका थियौँ त्यसलाई त्यो पल्टिएको छ भनौँ, त्यसमा पुरै ठुलो परिवर्तन भएको छ। अब के गर्दा पनि उचित होला, हामी उहाँसँग यो विषयमा पनि उहाँको केही सुझावहरू पनि लिनेछौँ र अहिलेको यो वर्तमान देशको परिस्थिति, राजनैतिक परिस्थितिलाई उहाँले कसरी हेरिरहनु भएको छ यो पनि हामी उहाँबाट जान्ने कोसिस गर्नेछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सम्पदा, नमस्ते।
नमस्ते, स्वागत छ हजुर। डाक्टर साहब, अब अकल्पनीय परिवर्तन भएको छ, अब देश एक हिसाबले क्षतिको बाटोमा त पुगेको छ, तथापि पनि देशले कोल्टे फेरेको छ र धेरैले आशा गरेको छ अब देशमा केही हुन्छ पक्का पनि र नेपालीहरूको लागि पनि सुखद क्षण पनि आएको छ भन्ने पनि छ होइन।
हो।
यो जेनजीहरूको यो छोटो समयको परिवर्तन, जेनजीहरूको ले ल्याएको यो आन्दोलनको परिवर्तनलाई तपाईँले आफ्नो दृष्टिकोणबाट कसरी हेर्नुभएको छ?
एकदम नेपालमा भनौँ न अब 1950 51, 1947 48 भनौँ न 46 47बाट परिवर्तनका निम्ति केही अब छिटपुट होइन ऊहरू चाहिँ लक्षणहरू देखिएको। 51 52 7 साल होइन, 7 सालको क्रान्ति एकदमै थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ।
हो,
त्यस पछाडि अब 17 सालको घटना भयो, त्यस पछाडि 36 सालको विद्यार्थी आन्दोलन भयो, त्यस पछाडि चाहिँ अब 46 47 48 सालको कुरा भयो, 62 63 भयो।
17 साल।
अब फेरि हामी 72बाट चाहिँ अहिले 82मा आइपुग्दाखेरि होइन, 72मा संविधान जारी भयो, 82मा आइपुग्दाखेरि यो एउटा राजनैतिक परिवर्तन अथवा आन्दोलन, एउटा राजनीतिक तपाईँले भन्नुभयो अकल्पनीय घटना चाहिँ वास्तवमा घटेको छ। यसको चरित्र हेर्दाखेरि 7 सालको, 17 सालको होइन, 36 सालको, 48 सालको अनि अब 72 सालको 62 63, त्यस पछाडि 72 सालको भन्दा अब आम रूपमा त एउटै नै ट्रेन्ड हो, एउटा नै जनताहरूले अपेक्षा गरे, परिवर्तनको अपेक्षा गरे, चाहना गरे, जनआन्दोलनबाट परिवर्तन गरे, नयाँ परिपाटी आयो। तर यसपालि एउटा भिन्न यसको चरित्र चाहिँ के छ भने तपाईँले पनि भन्नुभयो, आम रूपमा अहिले भनिँदैछ जेन्जी अथवा होइन एउटा युवा पुस्ताले अब कुनै पनि वैचारिक, कुनै सैद्धान्तिक विश्वास अथवा दृष्टिकोण अनुसार परिवर्तनको चाहत गरेनन्। यो चाहिँ एनफ is enough, हामीलाई होइन यो चाहिँ अगाइयो अब होइन, राजनेताहरू अथवा नेताहरूको क्रियाकलापबाट अगाइयो, एनफ is enough. अनि त्यस पछाडि अब यो करप्सन होइन, एन्टी करप्सन मुभमेन्टको रूपमा, अनि त्यस पछाडि हाम्रो what about our future, हाम्रो भविष्य के हो त? हामी युवाहरू होइन, 25 26 24 25 वर्षका युवाहरू हाम्रो भविष्यको बारेमा पनि त सोच्नु पर्यो भन्दाखेरि चाहिँ यो विगतका राजनीतिक परिवर्तन र आन्दोलनहरूभन्दा फरक चरित्रको छ, थियो र भयो पनि। इन्ट्रेस्टिङ कुरा, अझ इन्ट्रेस्टिङ कुरा उनीहरूले जुन हुन त यो अमेरिकाबाट इभल्भ भएर आएको रहेछ, नेपो किङ नेपो बेबीको कुरा जुन छ, नेपो बेबीको जुन टर्मिनोलोजी अथवा शब्द प्रयोग भयो, पहिले यो कुरा थिएन।
नेपो किड्सहरू थिएन।
भन्नु 7 सालमा क्रान्ति हुँदाखेरि 7 सालमा क्रान्ति गर्ने नेताहरूले कति सम्पत्ति कमाए, कति व्यक्तित्व प्राप्त गरे, कति राजनीतिक विरासत निर्माण गरे, त्यस पछाडि होइन त्यसलाई चाहिँ अब हार्भेस्ट गरेर होइन अरूले कति बेनिफिट खाए त्यसको हिसाब थिएन। 17 तपाईँको 48 62 72सम्म हेर्दाखेरि पनि यो होइन नेपो बेबीको कुरा अथवा नेपो किङको कन्सेप्टहरू थिएन। अहिले चाहिँ जेनजीहरूले क्वेसन उठाए कि मेरो बुवा पुलिसको आइजिपी हुनुहुन्थ्यो अथवा डिआइजी हुनुहुन्थ्यो अथवा एसपी हुनुहुन्थ्यो, पुलिसको हाइएस्ट अथोरिटीमा हुनुहुन्थ्यो, सेनाको अथोरिटीमा हुनुहुन्थ्यो, ब्युरोक्रेसीमा हुनुहुन्थ्यो, होइन एकाडेमीमा प्रोफेसर अथवा चान्सलर भिसी हुनुहुन्थ्यो। उहाँहरूले हुने नहुने होइन प्रक्रियाबाट, हुने नहुने क्रियाकलापबाट सम्पत्ति कमाए होइन, त्यो हामीले इन्जोय गरिरहेछौँ। We are simply enjoying that होइन, यो none of your business, none of our business, we are simply enjoying that resources भन्ने हिजो थियो भने आज उनीहरूले क्वेसन उठाए, मैले त इन्जोय गरेँ, what about others? आम रूपमा देश त खोक्रिँदै गयो, रितिँदै गयो, एउटाले पुस्ताउँ पुस्ताउने भयो होइन, मलाई पुस्ताउने त भयो, तर यो त दुनियाँको लुटेर ल्याएको अथवा करप्सन गरेर ल्याएको पैसा हो नि त भन्दाखेरि एथिकली यो चाहिँ राइट हो कि रङ हो भनेर जुन अब हुन त फिल्म क्षेत्रबाट अमेरिकाबाट आएको सेलिब्रेटीहरूबाट आएको कुरो यहाँ आइपुग्दाखेरि चाहिँ एकदमै हाइली पोलिटिकल इस्यु भएर आयो। त्यो हिसाब किताबले तपाईँले जुन भन्नुभयो अकल्पनीय, अनपेक्षित, सँगसँगै नयाँ सन्देश लिएर आएको छ। अब तर कस्तो अचम्म भन्दाखेरि अरू देशमा वर्षौँ महिनौँको प्रयास अथवा हडताल आन्दोलन पछाडि होइन केही परिवर्तनहरू देखियो भने हाम्रोमा त लगभग लगभग 24 घन्टा होइन, 24 घन्टाको दौरानमा थुप्रै कुराहरू परिवर्तन भएको हामीले देखिरहेछौँ।
महिनौ दौरानमा नै परिवर्तन भयो।
अब एक हिसाब किताबले हेर्दाखेरि वाउ होइन, यो त एकदमै एकदमै सर्ट टर्म 24 घन्टाको अन्तरालमा नै परिवर्तन भयो, गुड, यो त राम्रो कुरा हो। अनि यो जेनजीहरूले गरेको मुभमेन्ट एकदमै प्रभावकारी भयो। अब जेनजी भन्ने एउटा नयाँ पर्सपेक्टिभबाट, नयाँ डाइमेन्सनबाट आयो भनेर एक हिसाब किताबले यसको एकदम पोजिटिभ इम्प्याक्ट परेको छ। अब अर्को हिसाब किताबबाट छोटो समयमा आयो, जेनजीहरू चाहिँ कति प्रिपेयर थिए त, किन यो त एउटा पिसफुल होइन प्रोटेस्टको प्रोग्राम हो यो त होइन, उनीहरूले एउटा शान्तिपूर्ण तरिकाबाट 3-4 घन्टामा विरोध गर्ने होइन, र हामी होइन हाम्रो कन्सर्नहरू यो है भनेर उनीहरूले राख्ने भन्नेबाट उनीहरूले त्यो आन्दोलनको अथवा त्यो डेमोन्स्ट्रेसनको कार्यक्रम गरे।
हो हो।
अब त्यहाँ अब भनौँ न आम जनताहरूको असन्तोष भन्नुहोस् न होइन, असन्तोषहरू थपिँदै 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 गएर अनि केही भेस्टेड इन्ट्रेस्टहरू पनि मेरो विचारमा अब होइन त्यसमा आएर यसले लगभग 24 घन्टामा ठुलो चाहिँ एउटा के भने परिवर्तन नै गर्यो। यसरी हेर्दाखेरि त अक्टोबर रेभोल्युसन जस्तो, त्यो रुमेनियाको चाउचेस्कु कसरी पतन भयो त्यो जस्तो, कर्णेल कदापि कसरी पतन भयो त्यो जस्तो होइन, शेख हसिना कसरी पतन भयो त्यो जस्तो पनि लाग्ने। तर अर्को हिसाब किताबबाट चाहिँ अनि यो जुन आन्दोलन गर्नेवालाहरू चाहिँ त्यसरी प्रिपेयर भएर होइन, प्लान एप्रोचबाट प्रिपेयर भएर आन्दोलन नगरेको हुनाले गर्दा यो क्षणिक त होइन, यो चाहिँ एउटा के भने यसको स्थायित्व र हुन्छ र होइन भन्ने कुरा। मलाई के लाग्छ भने एउटा कन्भेन्सनल एप्रोचबाट हेर्दाखेरि चाहिँ प्लान, एकदमै आइडियोलोजी, एकदमै प्रोग्राम, एकदमै क्याडर, सारा कुराहरूबाट होइन वान आफ्टर एनदर गरेर आन्दोलन हुनुपर्ने हो भन्ने त्यो एउटा कन्भेन्सनल सोचाइबाट होइन एउटा अविश्वासको स्थिति पनि छ। तर सबै आन्दोलन त्यसरी प्लान एप्रोचमा हुनुपर्छ भन्ने पनि छैन नि त होइन। जस्तै यही भन्ने हो भने 24 आवरमा यी सबै कुराहरू हुन्छ भनेर कसले सोचेको थियो त होइन, तर 24 आवरमा त सब कुराहरू भयो नि त। भन्दाखेरि आन्दोलन हुन्छ, परिवर्तन हुन्छ, क्रान्ति हुन्छ, हुँदा कसरी हुन्छ भनेर एउटा इन अ भेरी डिडक्टिभ एप्रोचबाट, के अरे डिडक्टिभ एप्रोचबाट अब सोच्ने त्यो कन्भेन्सनल एप्रोच भयो। यो चाहिँ मेरो विचारमा एउटा इन्डक्टिभली जेनजीहरूको इन्टरभेन्सनमा अरू धेरै कुराहरू एड भएर एक किसिमको परिवर्तन चाहिँ अब हुँदैछ, भइसकेको छ जस्तो पनि लाग्दैन होइन, हुँदैछ। हेरौँ अब कसरी अगाडि जान्छ।
यहाँले भनेको जस्तो छोटो समयमा 24 घन्टाको अन्तरालमा जेनजीहरूले ल्याएको परिवर्तन होइन।
हो हो
अब हाम्रो नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि सायद यति छिटो परिवर्तन कुनै पनि आन्दोलनले गरेको थिएन होइन, तर यो चाहिँ अकल्पनीय, यो आश्चर्यचकित खालको परिवर्तन चाहिँ यो जेनजी पुस्ता यो जुन खालको परिवर्तनको क्रियाकलापहरू देखियो नि, यो यसलाई केले बढी प्रभाव पार्यो जस्तो लाग्छ यहाँलाई?
थिएन, हो हो। एउटा त अहिलेको यो ग्लोबल इन्फर्मेसन टेक्नोलोजी छ नि त्यो, जस्तै अब यही पनि त जेनजीहरूले कहाँनिर बढी स्ट्रेस फिल गरे त, कहाँनिर उनीहरूले चाहिँ एकदमै पोइन्ट भनौँ न, एकदमै फोकस पोइन्ट उनीहरूले कहाँ पाए त भन्दाखेरि जुन बेला होइन यो जुन सोसल प्लेटफर्महरू टोटल्ली नेपाल सरकारले बन्द गरिदियो, त्यो चाहिँ यस्तो क्रुसियल पोइन्ट परिदियो कि उनीहरूले थाम्नै सकेन। उनीहरूले त्यो के हुँदो रहेछ म आफैले पनि सोचेँ, किन म त फेसबुक बन्द भएर समस्या थिएन मलाई होइन, एकछिनको लागि। इन्स्टाग्राम, फेसबुक, म युजली फेसबुक चलाउँछु, बन्द भएर समस्या थिएन त्यो होइन, मैले इजिली नै त्यसलाई आफूले एडाप्ट गर्दै थिएँ। कसरी बनाउँछ भन्ने कुरा त छैन। अहिले त उनीहरूले युट्युब हेर्छ होइन, युट्युब हेरेर चिया कसरी बनाउने, तरकारी कसरी बनाउने, कफी कसरी बनाउने, अथवा कुनै पनि कुरा गर्नु पऱ्यो भने उनीहरू त्यो होइन सोसियल प्लेटफर्मको त्यो उनीहरू युज गर्छ। भन्दाखेरि त यो चाहिँ ठ्याक्कै रोकिदिँदाखेरि त होइन, उदाहरण निम्ति टोयलेट कसरी जाने होला होइन, अथवा कसरी सेफली बस्ने, हिँड्ने, खाने होला, बेसिकभन्दा बेसिक उनीहरूको जुन आवश्यकता छ क्या, तपाईँ यो साइकोलोजीमा यो म्यास्लो हायरार्की भन्छ, उनीहरूको बेसिक निड चाहिँ मान्छेको प्राइम कन्सर्न हुन्छ क्या उनीहरूको। त्यसले गर्दाखेरि हो यो सोसियल प्लेटफर्म सरकारले बन्द गरिदिने बित्तिकै उनीहरू असन्तुष्ट त थिए, एनफ is enough त पहिले पनि होइन यो युवाहरूले ल्याएको मुभमेन्ट हो थियो। अब करप्सन चलिराखेकै थियो, करप्सन नेपालमा मात्रै होइन, बङ्गलादेशमा पनि चलिरहेछ, इन्डियामा पनि चलिरहेछ, थाइल्यान्डमा पनि चलिरहेछ। तैपनि त्यहाँ जेनजीहरूले, युवाहरूले त्यस्तो इफेक्टिभ इन्टरभेन्सन त गरिराखेको थिएन। तर सोसियल प्लेटफर्म बन्द गर्ने बित्तिकै चाहिँ के उनीहरूलाई त्यो रेसिस्ट गर्नु उनीहरूलाई गाह्रो भयो कि यो त यो is too much, यो त साह्रै भयो भनेपछि उनीहरूले एउटा विरोध प्रदर्शन मेरो विचारमा आयोजना गरे।
अब त्यो चाहिँ त्यो युवा पुस्ताको व्यापक सहभागिता त्यो भयो नि त। त्यो सहभागिता नै कस्तो भयो भनेर भन्दा परिवर्तनको लागि चाहिँ ठुलो स्ट्रेन्थ भयो। अब त्यसमा अरू कुराहरू थपियो नि त, अघि पनि मैले चर्चा गरेँ।
हजुर।
त्यो हिसाब किताबले हेर्दाखेरि मलाई चाहिँ के कारण होला भन्दाखेरि यस बेसिक निड, युवाहरूको अथवा कसैको पनि बेसिक निड, महिलाहरूको बेसिक निड, जनजातिहरूको बेसिक निड अथवा किसानहरूको बेसिक निड भन्ने कुरा चाहिँ त्यहाँको होइन इन्स्टिट्युसन, पोलिटिकल इन्स्टिट्युसनहरूले चाहिँ त्यो चाहिँ आफ्नो प्राइम, अब यो चाहिँ मैले पुरा गर्नै पर्छ, प्रोभाइडेड होइन अल अदर म्याटर्स, मैले यो चाहिँ पुरा गर्नै पर्छ भन्ने कुरा चाहिँ लिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ यसपालि देखियो। त्यो बेसिक उनीहरूको निडमा नै उनीहरूको होइन इन्टरभेन्सन उनीहरूले गरे जस्तो लाग्छ।
जस्तै जेनजीहरूको चाहिँ केही चाहिँ एजेन्डाहरू पनि थिए होइन, त्यसमा चाहिँ अब यो सोसल प्लेटफर्म बन्द गर्नुभन्दा अगाडिको चाहिँ उनीहरूको प्लान थियो, त्यसमा एन्टी करप्सनहरू होइन, नेपो किड्सको जुन ट्रेन्ड चलाइरहेको थियो होइन, तिनीहरू पनि प्रमुख थिएछ।
नेपोटिजम हो हो हो
तर पछाडि सोसल ब्यान भइसके पछाडि चाहिँ त्यसले अझ आगो चाहिँ थपिदिएको हो होइन।
हो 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 ट्रिगर गर्यो।
अब यो अहिलेको सिचुएसनमा अब हिजोसम्म पनि के थियो भने त्यतिखेर जेनजीहरूले प्रोटेस्ट गरिरहेको थियो, तर के थियो भने त्यहाँनिर उनीहरूले बालेनलाई पनि आह्वान गरिरहेको थियो, लिडरसिप गर भनिरहेको थियो। त्यो हिसाबले अहिले हामीले यसो हेर्ने हो भने चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अहिलेसम्म पनि जेनजीहरूको लिडर चाहिँ कोही पनि थिएन। त्योसम्म पनि उनीहरूले योजना बनाउनै सकेको थिएन कि त्यस्तो चाहिँ अकल्पनीय तरिकाले त्यो घटनाहरू भए होइन। त्यो हिसाबले पनि उनीहरूले जेनजीले चाहिँ बालेनलाई पनि यसको लिडरसिप गर भनेर चाहिँ आह्वान गरिराखेको पनि देखिन्थ्यो। र अहिले पनि उनीहरू चाहिँ त्यही माहौलमा त्यही चाहिँ मेन्टालिटीमा छन् जस्तो पनि लाग्छ कि उनीहरूले बालेनको साथ खोजिरहेछ होइन। अब सोसल मिडियामा हेर्ने हो भने धेरैको नामहरूमा आइरहेको छ होइन। जसरी चाहिँ जेनजीहरूले बालेनलाई खोज्नुमा चाहिँ के कारण हो जस्तो लाग्छ यहाँको दृष्टिकोणबाट?
दुई तिनवटा कुरा छ सम्पदा। के छ भन्दाखेरि डेमोक्रेसीमा होइन, डेमोक्रेसीमा एउटा लिबरल होइन डेमोक्रेसी, उदार लोकतान्त्रिक व्यवस्था भन्छ। धेरै हिसाब किताबले लिबरलिजमलाई अथवा उदार लोकतान्त्रिक व्यवस्थालाई चाहिँ राम्रो राम्रो भनेर भनिन्छ। अब नेपालमा पनि खास गरिकन 90s 91 पछाडि चाहिँ त्यो उदार लोकतान्त्रिक व्यवस्था नै अब छ। अहिले कम्युनिस्टहरू, कङ्ग्रेसहरू, विभिन्न पार्टीहरू होइन पावरमा पुगे तापनि ओभरअल पोलिटिकल जुन हाम्रो ऊ छ, आइडियोलोजी छ, त्यो मोरलेस उदार लोकतान्त्रिक व्यवस्थामै छ। तर हाम्रो देशको नेताहरू चाहिँ जुन हिसाब किताबले त्यो लिबरल डेमोक्रेसीको निम्ति सुट हुनुपर्ने नेताहरू चाहिँ हाम्रो भइदिएन। हाम्रो नेताहरू चाहिँ काइन्ड अफ इलिबरल अथवा उनीहरू अनुदार, उदार टाइपको प्रकारको हुनुपर्ने, अनुदार प्रकारको हुनुपर्ने भइदिए। हुन त जहीँ पनि उदार र अनुदार होइन आइडियोलोजिकली त्यो त छ। अमेरिकामा रिपब्लिकन्स र डेमोक्रेटहरू भन्छ, डेमोक्रेट्सहरू मोर लिबरल देन रिपब्लिकन्स भन्छ। अब युकेमा कन्जर्भेटिभ र लेबर भन्छ, त्यो नभएको होइन। तर हाम्रोमा पनि के भइदियो भन्दाखेरि हाम्रोमा चाहिँ त्यहाँ चाहिँ पार्टी नै कन्जर्भेटिभ र लेबर अथवा रिपब्लिकन्स र डेमोक्रेट भन्ने छ। हाम्रोमा चाहिँ सामान्यतया कम्युनिस्ट र कङ्ग्रेस होइन। तर हाम्रोमा चाहिँ दुइटै चाहिँ यो अनुदार होइन, अनुदार कन्जर्भेटिभ होइन, अनुदार टाइपको इलिबरल टाइपको नेताहरू भइदिए। त्यसले गर्दा हाम्रो डेमोक्रेसी चाहिँ के भयो भन्दाखेरि लिबरल डेमोक्रेसी भाइबल हुन गाह्रो भयो। भाइबल कम्युनिस्टमा पनि त्यो अनुदारहरू छ, कम्युनिस्ट आइडियोलोजीको पनि अनुदारै हो कम्युनिस्ट आइडियोलोजी। डेमोक्रेट चाहिँ आइडियोलोजिकली लिबरल हो, उदार हो, तर त्यहाँ पनि कन्जर्भेटिभ नेताहरू छन्। खास गरिकन नेपालको सन्दर्भमा कन्जर्भेटिभ भनेका चाहिँ ब्राह्मणिस्ट अथवा त्यो ब्राह्मण सोसियल क्याटागोरीको इलिबरल, सबै ब्राह्मण फ्यामिलीकोहरू चाहिँ अनुदार छ भन्नु त मिलेन, तर ब्राह्मण उसमा चाहिँ हामी हाई कास्ट होइन, हामी छुवाछुत इत्यादि मान्ने भएको हुनाले गर्दाखेरि त्यो प्रिभालेन्सी चाहिँ कम्युनिस्टमा पनि छ, काङ्ग्रेसमा पनि छ। त्यसले के गर्यो भनेर भन्दाखेरि यो एउटा लिबरल पोलिटिकल आइडियोलोजी भएको शक्ति चाहिँ को अभाव भइदियो क्या।
यो अभाव चाहिँ यिनीहरूले यो खास यो रविन्द्र मिश्रहरूले पहिले यो पार्टी बनाएर निर्माण गरेका थिए नि, त्यसले एउटा सुरुमा चाहिँ लिबरल भनौँ न फोर्सेसले त्यसले रिफ्लेक्ट गर्छ, रिप्रेजेन्ट गर्छ होला भन्ने लागेको थियो। पछि रविन्द्र मिश्र आफै प्रो मोनार्कीपट्टि गइसकेपछि त्यो बेवारिसी जस्तो भयो। त्यो कहाँ रिफ्लेक्ट भयो त भन्दाखेरि महानगरपालिकाको निर्वाचनमा रिफ्लेक्ट भयो। त्यो जुन तपाईँले बालेनको कुरा गर्नुभयो, मलाई पर्सनली त बालेनलाई म चिन्दिनँ, उसको धेरै स्टडी पनि गरेको छैन, तर बालेन आउनुमा धेरै कारणहरू होला, तर एउटा स्ट्रङ रिजन चाहिँ त्यो लिबरल होइन आइडियोलोजी अथवा पर्सेप्सन अथवा वे अफ लिभिङका युथहरूको लार्जर भोटर चाहिँ बालेनलाई पर्यो। अब त्यो त म्युनिसिपालिटीको मेयर मात्रै भयो होइन, उसले त नेपाल त अहिले पनि लोकल गभर्मेन्ट त एउटा होइन सङ्घीय फेडरल गभर्मेन्टले जे दिन्छ त्यो थापेर बस्ने टाइपको छ। अब हुनु त काठमाडौँ मेट्रोपोलिटन जुन अब म्युनिसिपालिटी त ठुलो छ, यसको त आफ्नै पनि बजेट छ, तर बालेन बालेन भनिराखेकै छन् होइन। तर बालेनले जेनजीले रिप्रेजेन्ट गर्छ त भन्दा अरूभन्दा चाहिँ बालेन एप्रोप्रिएट होइन पर्सनालिटी अथवा क्यान्डिडेट हुनसक्छ। त्यो अहिलेको जुन पोलिटिकल प्लेटफर्ममा देखिएका लिडर्सहरूमा उनीहरूले त्यही हिसाब किताबले बालेन बालेन भनेको होला जस्तो मलाई लाग्दछ होइन। तर यसको चाहिँ मुख्य कुरा चाहिँ व्यक्ति भन्दाखेरि पनि के सोध्छ यो मान्छेले, कुन विचार राख्छ भन्ने कुरा हो। त्यसले गर्दा अब अहिले जस्ट त्यसमा अर्को पाटो के छ भन्दाखेरि यो जेनजीहरूको त्यस्तै 3-4 घन्टा 5 घन्टाको कार्यक्रम थियो, त्यस पछाडि त्यसलाई होइन ट्रिगर गरेर ठुलो मोब्समा लगेर यो क्रान्ति नै गर्नको निम्ति अरू फोर्सेसहरू चाहिँ होइन इन्भेस्ट के अरे होइन भेस्टेड इन्ट्रेस्टहरू चाहिँ अरू हाबी भयो भन्नेमा चाहिँ खास गरिकन यो राजाभातीहरूलाई मान्छेहरूले धेरै आशंका गरेका छ, शङ्का गरेका छ। त्यो हुन पनि सक्छ, किनभने त्यो पोखराबाट ज्ञानेन्द्र फर्किँदाखेरिको मास अनि त्रिपुरेश्वर के अरे कोटेश्वरको होइन दुर्गा प्रसाईको कार्यक्रम, त्यस पछाडि त्यो त थुनिएको छ नि त, त्यो त सेफली त्यो त सर्ट आउट भएको छैन, अनि सायद उनीहरू पनि हुनसक्छ। तर उनीहरू चाहिँ फेरि लिबरल होइन, फेरि उनीहरू त हाइली इलिबरल कन्जर्भेटिभ फोर्सेसहरू हो उनीहरू। किन उनीहरू त राजा चाहिन्छ भन्नेहरू त उनीहरू त उदार त हुनै सक्दैन, उनीहरू त एकदमै कन्जर्भेटिभ रूढिवादी हो, रूढी होइन समूहहरू हो। त्यसले के गर्यो भनेर भन्दाखेरि चाहिँ यो जेनजीको होइन ढाडमा टेकेर टाउकोमा हिर्कायो भन्ने छ नि त यो होइन, जेनजीहरूको ढाडमा टेकेर टाउकोमा हिर्कायो भन्ने कुरा पनि छ। तर भइ हुन तर जेसुकै भने पनि लेभल त जेनजीको हो, यो लेभलको जेनजी हो। प्रतिनिधि खोज्दा जेनजीको खोज्ने हो, प्रतिनिधि खोज्दा त अरू त खोज्ने कुरा भएन नि त, जेनजीको खोज्नु पऱ्यो। खोज्दाखेरि अभियसली चाहिँ अनि फ्रन्टमा को छ त भन्दाखेरि उनीहरूले मोस्ट प्रोभाब्ली त्यो मेट्रोपोलिटन तपाईँको यो म्युनिसिपालिटीको इलेक्सनमा भोट पनि हाल्यो होला, नभए बालेनले कसरी जित्यो त होइन र? त्यो कन्जर्भेटिभ अथवा एल्डरलीहरूले भोट हालेर त जितेको होइन, त्यो त लिबरल होइन जेनजी अथवा युवाहरूले नै मत दिएर जितेको हो नि त बालेन। त्यसले गर्दा बालेन आयो होला जस्तो लाग्छ मलाई। त्यहाँ अरू त मैले ख्याल गरेको छैन, त्यहाँ दुईजना, एकजना के पुरुषोत्तम यादव कि के नाम गरेर एकजना भीम ढुङ्गाना के दुईजना युवाहरूको हस्ताक्षर देख्छु। अब तिनीहरूको हेर्दाखेरि चाहिँ उनीहरू सामान्य कलेजमा पढिरहेका विद्यार्थीहरू जस्तो लाग्छ मलाई। उनीहरू आइडियोलोजिकली यो गर्ने त्यो गर्ने भनेर प्लान रूपमा यो मुभमेन्टमा आएको होइन जस्तो लाग्छ मलाई। त्यो हिसाब किताबले बालेन आएको होला। तर अब होइन अरू त अब फ्युचर अरू भविष्य आउने दिनमा के के हुन्छ हेर्दै जानु छ भन्ने बाँकी छ।
जस्तो अब अहिले चाहिँ रवि लामिछानेलाई पनि जेलबाट रिहा गरियो होइन। अब रवि लामिछाने निस्केपछि अब यो विभिन्न ठाउँको चाहिँ विभिन्न स्थानहरूको जेलहरूबाट अब ती नक्खु जेलको पनि अब सबै कैदीहरू चाहिँ निस्किसकेको छ होइन।
भाग्यो, निस्किसक्यो।
त्यो मात्र होइन, विभिन्न स्थानबाट चाहिँ कैदीहरू भाग्ने क्रम पनि छ, भागिसकेका पनि छन्, त्यो देखिएको छ होइन। कतिले अब जेनजीले निकालेको भने होइन, अब जेनजीहरूले नै अहिले चाहिँ नो रवि भन्ने ट्रेन्ड पनि चलाउँदै गरेको पनि देखिँदैछ अहिले चाहिँ सोसल प्लेटफर्मतिर होइन, र जेनजीलाई प्रयोग गरियो भनेर पनि भनिएको छ होइन। के लाग्छ यो जेनजीहरूको चाह थियो कि के थियो?
तपाईँको यो प्रश्नमा आउनुको लागि चाहिँ एउटा हामीले अर्को प्रश्नमा हामीले छलफल गर्नुपर्छ।
हजुर
त्यो चाहिँ के हो भन्दाखेरि यो जुन अब काइन्ड अफ रेभोल्युसन त भयो, कसरी सेटल हुन्छ भन्ने क्वेसन चाहिँ मा अलिकति छलफल गर्नुपर्छ।
भयो।
अब जस्तै उदाहरणको निम्ति 72 सालको संविधान होइन, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, अब त्यो बाँकी छ त भन्दाखेरि एउटा हिसाब किताबले हेर्ने हो भने छैन होइन।
हजुर
अब अर्को हिसाबले हेर्ने हो भने त्यो बाहेक अरू के चाहिँ छ त? पोलिटिकल प्रोसेस त गर्नु पर्यो होइन।
पर्यो,
प्रोसेस गर्नको लागि हिजै चाहिँ तपाईँको सेक्युरिटीको चारवटा इकाइ र नेपाल गभर्मेन्टको मुख्य सचिवको स्टेटमेन्ट आउँदाखेरि त राजनीतिक संवादद्वारा जुन अहिले जुन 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 भ्याकुम छ त्यसलाई चाहिँ शीघ्र शीघ्र अथवा त्यसलाई चाहिँ पूर्ति समाधान गर्ने भनेको छ। त्यो राजनीतिक संवाद कसले गर्ने होइन? राजनीतिक संवाद गर्ने इन्टिटी त राजनीति, राज्य र राजनीति भन्ने बित्तिकै कन्स्टिट्युसन समात्नु पऱ्यो, कन्स्टिट्युसन समात्ने बित्तिकै राष्ट्रपति हुन्छ होइन। तर अब आज मैले धेरै त छुइनँ, सुनेको सेनाको मुख्यालयमा जेनजीका प्रतिनिधिहरू बोलाएर डायलग हुँदैछ अरे भन्ने सुन्या हो। अब जेनजीको प्रतिनिधि सेनाको मुख्यालय त्यो दुईवटा चाहिँ थाहा भयो, तर अर्को को हो त? सेनाको मुख्यालयमा को बस्यो होइन? अब सेना एउटा कन्स्टिट्युसनल बडी हो, तर कन्स्टिट्युसनल बडीले पोलिटिकल प्रोसेसमा डायलग गर्ने चाहिँ ज्युरिसडिक्सन छ कि छैन थाहा छैन होइन।
थाहा छैन।
अब जेनजीको प्रतिनिधि त अभियसली उनीहरूले अब यो एक खालको आन्दोलन गरे, क्रान्ति गरे, अब उनीहरू they deserve होइन, उनीहरू नराखिकन त अहिलेको पोलिटिकल टर्मोइल अथवा पोलिटिकल यो भ्याकुम त फिलअप हुँदैन। त्यसले गर्दाखेरि दुईवटा कुराहरू मैले देखिरहेको छु। एउटा चाहिँ जेनजीहरू संविधानको विरोधी पनि होइनन् होइन, उनीहरू त एउटा पिसफुल डेमोन्स्ट्रेसन के को लागि भन्दाखेरि ल एन्ड अर्डर अनि यो करप्सनको विरुद्धमा अनि यो खास गरिकन सोसियल प्लेटफर्म बन्द गरेको विरुद्धमा उनीहरूले कार्यक्रम गरेका थियो। उनीहरूले त गणतन्त्र, सङ्घीयता, लोकतन्त्रको हामीले चाहिँदैन त उनीहरूले त भनेको थिएन भन्दाखेरि अभियसली 72 सालको कन्स्टिट्युसन प्रिभेल गर्छ।
थिएन,
प्रिभेल गर्दाखेरि चाहिँ 72 सालको कन्स्टिट्युसनले नयाँ सरकार बनाउनको निम्ति होइन उसले चाल्ने बाटो त प्रधानमन्त्री अथवा नयाँ सरकार बनाउनको निम्ति दुई वा दुईभन्दा बढी दलहरूलाई उसले आह्वान गर्नुपर्ने हुन्छ राष्ट्रपतिले। अब त्यो प्रक्रिया अहिलेसम्म ओपन भएको छैन होइन, नभएर एकैचोटि मुख्यालयमा डायलग भनेको छ।
छैन,
अब त्यो मुख्यालयमा डायलग भएर के सेटल डाउन हुन्छ त अब त्यो चाहिँ हामीलाई थाहा छैन, नोबडी नोज, अहिलेसम्म हामीलाई थाहा छैन।
थाहा छैन।
अब तपाईँले जुन सन्दर्भ ल्याउनु भयो, अब यसको लागि चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि अब जेनजीहरूले यो 48 घन्टाको होइन समयभित्र हिजो त थिएन उनीहरूको होइन, चेयरपर्सन अथवा जेनरल सेक्रेटरी, पोलिटिकल विङ हेर्ने यो हेर्ने त हिजो थिएन। अब यो 48 घन्टाभित्रमा चाहिँ उनीहरूले अब तयार गरेर उनीहरू अब डायलगमा बसिराखेका छन् कि, अनि त्यत्तिकै के एउटा डर छ भन्दाखेरि जेनजीको ब्यानरलाई फेरि त्यो जेनजी त युवा विद्यार्थीहरू भनौँ न, युवा विद्यार्थीहरूको त केही सोच चल्नु छैन नि त, राज्य के हो, राज्य कसरी चलाउने भन्ने कुरा किताबमा पढ्यो होला अलिकति, तर त्यसको प्र्याक्टिस त उनीहरूलाई केही पनि थाहा छैन। उनीहरूलाई फेरि उनीहरूको त्यो जुन ब्रान्डलाई, उनीहरूको त्यो जुन ट्यागलाई युज गरेर डिफ्रेन्ट इन्ट्रेस्ट उ गर्ने शक्तिहरू पनि जस्तै अहिले तपाईँले चर्चा गर्नुभयो रवि लामिछाने होइन, अभियसली त्यो जेनजीहरूको मुभमेन्टमा त रवि लामिछानेको नाम थिएन। रवि लामिछाने एउटा न्यायिक प्रक्रियाबाट थुनेर बसिएको हो कि अथवा उसको मामलामा न्यायिक निरूपण भएकै छैन, बेकारमा लगेर थुनेर राखेको हो कि, त्यो त जेनजीहरूको होइन, त्यो मुभमेन्टको कन्सर्न त थिएन, तर उनीहरूको मुभमेन्टको त्यो गल्छेडाबाट अब रवि लामिछाने निस्क्यो।
थिएन, थिएन।
अब रवि लामिछाने चाहिँ निस्किने, अरू चुप लाएर बस्ने त कुरा त भएन, अरू पनि निस्के। भन्दाखेरि त नेपालको 75 जिल्लामा 77 जिल्लामा जेलबाट कैदी भाग्यो भने के हुन्छ होइन भन्दाखेरि सेक्युरिटी अर्डर चाहिँ मेन्टेन नगर्ने भने त भाग्छ नि त।
लाग्छ।
जस्तै हिजो त लगभग लगभग 12 घन्टा पुलिसले होइन, खास गरिकन पुलिसले, त्यस पछाडि जनपथले होइन, यो दुईवटा इन्स्टिट्युसनले त सेक्युरिटी त अर्डरमा राख्नुपर्ने हो, राखेनन् नि त होइन। त सिंहदरबारमा आगो लाग्यो, फलाना ठाउँमा आगो लाग्यो, हो कतिपय इन्स्टिट्युसन्सहरू क्रान्तिमा आगो लाग्छ, किनभने क्रान्ति भनेकै त्यो इन्स्टिट्युसन्सहरूको एगेन्स्टमा भएको हुन्छ, त्यसले गर्दा ती बाँकी राखेर क्रान्ति हुने भन्ने कुरा त हुँदैन होइन।
लाग्छ।
तर त्यस्ता फिजिकल इन्टिटीहरू त्यहाँ आगो लागेर त कसरी क्रान्ति पुरा होला त होइन। पोलिटिकल इन्टिटीहरू जसले वर्षौँ, उदाहरण निम्ति सर्वोच्च अदालत कहिले मुद्दा छिन्दैन होइन, वर्षौँ वर्ष चाहिँ के भन्छ तामिलमा मुद्दा तामिलीमा राखेर मान्छेको जीवन बर्बाद गरिदिन्छ भने त्यसको एगेन्स्टमा जेनजीहरूले होइन विद्रोह गरे, मुभ गरे, that would be meaningful, त्यो अर्थ हुन्छ।
छिन्दैन।
तर सर्वोच्च अदालतको भवन डढाउनु अथवा ट्राफिक होइन ऊहरू साइनहरू जलाउनु इत्यादि भन्ने कुराहरू चाहिँ अब ऊ होइन। तर मलाई के लाग्छ भने यो मात्रै होइन, हरेक क्रान्तिमा त्यस्ता गलत इन्ट्रेस्ट भएका मान्छेहरू कुनै न कुनै छिडीबाट छिर्छन् होइन, अनि उनीहरूले त्यसलाई आफ्नो अवसरको रूपमा उपयोग गर्छन्।
हुन्छन्। छिर्छन्, छिर्छन्।
अब त्यसलाई कमभन्दा कम पार्न र त्यसलाई कन्ट्रोल गर्न चाहिँ त्यो बेला स्टेट छ कि छैन त? बन्दुक त छोडेर भाग्छ अथवा बन्दुकै लिएर भाग्छ, त्यही कुराहरू नै भयो नि त। त्यस्तो मेरो विचारमा हुन्छ, त्यही भएको होला जस्तो लाग्छ। तर यसको अब जेनजीहरूको पनि केही भर्सन्सहरू आइरहेछ, यो हाम्रो उद्देश्य थिएन, यो होइन, यो चाहिँ गलत हो भन्ने कुराहरू आइरहेछ। त्यो त ल एन्ड अर्डर रिस्टोर हुने बित्तिकै त्यसको एउटा प्रक्रियामा जाला।
अब हिजो डिएसपीलाई कुटेरै मारे, अब कतिपय नेताहरूलाई अब कुटेको दृश्य, अब घरहरू त प्रायः जसो नेताहरूको त शीर्ष नेताहरूको त जलिसकेको छ।
हो।
अब यतिखेर केपी ओली कहाँ छ भन्ने त्यति धेरै थाहा छैन, तर आशंकाको भरमा दुबई पुग्यो भन्ने कुरा छ, प्रचण्ड कहाँ छ भन्ने थाहा छैन। तर अब शेरबहादुर देउवा, आरजु देउवाहरूको स्थिति हेर्दा त एकदमै दयनीय अवस्था पनि देखिएको छ होइन। अब सायद उहाँहरूले नेपालमा चाहिँ शिर ठाडो पारेर हिँड्न सक्ने अब त्यो ल्याकत राख्नुहुन्छ कि हुँदैन भन्ने पनि छ होइन। अब अहिले यो कङ्ग्रेस, एमाले, यो माओवादी पार्टीको अस्तित्व कस्तो छ? अब के यो कस्तो होला भविष्यमा?
सामान्यतया एउटा सत्तासीन शक्ति सत्ताबाट च्युत हुने बित्तिकै मोरल्ली पनि होइन त्यो स्ट्यान्ड गर्न गाह्रो हुन्छ। अब पोलिटिकल्ली, अर्गनाइजेसनली, इन्स्टिट्युसनली स्ट्यान्ड गर्ने होइन गर्छन् पनि, त्यो सम्भावना हुन्छ। तर किनभने राजनीति भन्ने कुरा चाहिँ टेक्निकल कुरा मात्रै होइन, त्यो मान्छेको अपार आस्था, विश्वास होइन, तपाईँ मान्नुहोस् नमान्नुहोस् तर मान्छेको त्यो हुन्छ। त्यो त मान्छे do and डाईको हिसाब किताबले पोलिटिकल पार्टीमा सङ्गठित भएर लागेका हुन्छन्। तर वन्स ती पोलिटिकल पार्टीका लिडरहरूको अब गल्ती कमजोरीले गर्दा होस् अथवा विभिन्न कारणले गर्दाखेरि पोलिटिकल पार्टीहरू सत्ताच्युत भएपछि गाह्रो हुन्छ। उदाहरण निम्ति हामीले भनौँ न, अब 7 साल पछाडि राणाहरूले होइन कलेक्टिभली त स्ट्यान्ड गर्न सकेनन् नि त, प्रयास नगरेको होइन, होइन कलेक्टिभली सकेनन्, इन्डिभिजुअली अब अहिले पनि राणाहरू छन्, त्यो बेग्लै कुरा हो। अब 46 साल पछाडि पञ्चहरूले सकेनन्, उनले प्रयास गरेको हो, राष्ट्रिय प्रजातन्त्र पार्टी खोलेर धेरै प्रयास गरे होइन, सकेनन्। अब 72 साल पछाडि राजतन्त्रवादीहरूको अहिले त्यही नै छ, उनीहरू स्ट्यान्ड गर्न गाह्रो भइराखेको छ। त्यो हाम्रै अगाडि देखिएका कुराहरू हुन्। त्यो हिसाब किताबले कङ्ग्रेसले अथवा कम्युनिस्टहरूले कसरी स्ट्यान्ड गर्लान् त भन्ने कुरा चाहिँ सामान्यतया गाह्रो पर्ला होइन। तर अब नेपाली समाज हो होइन, अब नेपाली समाजको संरचनाका कुराहरूदेखि लिएर अब समाजका विभिन्न शक्तिहरूसँग विभिन्न पोलिटिकल पार्टीका सम्बन्धहरूको कारणले गर्दाखेरि परिवर्तित रूपमा, परिवर्तित सारमा चाहिँ पोलिटिकल पार्टीहरू स्ट्यान्ड गर्ने गरेको पनि छ। अब एउटातिर तपाईँले यस्तो गम्भीर प्रश्न गर्नुभयो कि अब कङ्ग्रेस कम्युनिस्टहरू स्ट्यान्ड गर्दैनन्, जेनजीहरूको पोलिटिकल पार्टी नै छैन, होइन? त्यो भएपछि त त्यो त होपलेस बनी। Who gonna lead us? किनभने एउटा गभर्मेन्ट बनाउनुलाई त पोलिटिकल फोर्स त चाहियो नि, चाहिएन?
जेनजीको त हुन सक्छ नि त फेरि,
अब अहिलेसम्म त छैन नि, सरी, अहिलेसम्म त छैन त।
अहिलेसम्म त छैन।
अघि मैले भने 24 आवरमा उनीहरूले बनाइसक्यो भनेको नि, अथवा भोलि होइन हप्ता दिनभित्र अथवा एक महिनाभित्र बनायो भने बेग्लै कुरा हो। तर जे भए पनि त्यो च्युत सत्ताच्युत भएको शक्तिहरू स्ट्यान्ड गर्न गाह्रो हुन्छ। अब नयाँ शक्तिहरू नै प्रिभेल गर्ने हो। त्यो हिसाब किताबले एज you said, तपाईँले भने जस्तै जेनजीहरूको पोलिटिकल पार्टी बन्न सक्यो अथवा जेनजीहरूले नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूलाई प्रपरली चाहिँ एड्रेस गर्ने ताकत होइन उनीहरूसँग भयो भने त मोस्ट लाइकली भोलिको राजनीतिक शक्तिहरू त उनीहरू नै हुनसक्छ। त्यसमा मेरो विचारमा दुई मत हुनुपर्ने कारण हुँदैन।
त्यही त, अहिलेको स्थापित पार्टीहरूको चाहिँ के अवस्था चाहिँ कस्तो होला त अब फ्युचर चाहिँ?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो। कुनै पनि पोलिटिकल पार्टीको होइन अब व्यापकता अथवा त्यसको निरन्तरताको कुरा गर्ने हो भने त्यो पोलिटिकल पार्टीले कति साइन्टिफिक होइन वैज्ञानिक विचार आइडियोलोजी लिन्छ अथवा आम मान्छेहरूको फरमा हितमा काम गर्छ अथवा आम मान्छेहरूलाई त्यो मान्छेहरूको त्यो भरोसाको पार्टी भन्छ, त्यसमा भर पर्ने हो। अब हाम्रो के भयो भने हाम्रो भनौँ न उदाहरण, म तपाईँलाई सानो उदाहरण लिन्छु। प्रचण्ड उदय हुनुभन्दा अगाडि पनि कम्युनिस्टहरू थिए, कम्युनिस्ट पार्टी थियो। प्रचण्डको होइन सत्तारोहण पछाडि पनि कम्युनिस्टहरू होइन उसकै एकदम राइट ह्यान्ड काम गरिरहेको विप्लवहरूले कम्युनिस्ट पार्टी बनाएर चलाए त चलेन नि। प्रचण्डको जुन यो 10 वर्ष माओवादी सशस्त्र द्वन्द्वको पिरियडमा प्रचण्डले लिएको सिद्धान्त जुन प्रचण्डभन्दा अगाडिकोले लिएन, प्रचण्डभन्दा पछाडिको पनि लिएन, त्यो सिद्धान्त भनेको खास गरी विभिन्न नेपाली समाज बहुजातीय समाज हो, ती जातिहरूको स्वशासित होइन पोलिटिकल इन्टिटीहरू चाहिँ बन्नुपर्छ। त्यो बन्यो भने चाहिँ नेपालको राज्य चाहिँ प्रपर रिप्रेजेन्टेटिभ होइन डेमोक्रेटिक स्टेट बन्छ भनेर उसले चाहिँ मगरातको कुरा गर्यो, तामसालिङ थरुहटको कुरा गर्यो होइन। त्यो हिसाब किताबले ऊ बुमअप भयो, उसले ठुलो आकार पनि ग्रहण गर्यो होइन। तर अब बिस्तारै त्यो उसले त्यो सिद्धान्त टोटल्ली उसले छोड्यो होइन। र ऊबाट छुट्टिएर गर्ने जानेहरूले पनि आफूले प्योर सर्वहारा वर्ग कम्युनिस्ट पार्टी बनाउन खोज्दाखेरि उनीहरूको बढोत्तरी भएन। त मैले यो चाहिँ कम्युनिस्टहरूको सन्दर्भमा मैले यो चर्चा गरेँ र भोलि गएर जेनजीले पनि होइन जस्ट अब 20, 24, 22, 24 र 27, 28को इयर्सको त त्यो त पोलिटिकल प्रिन्सिपलको फ्रेमवर्क होइन नि, त्यो त एजको कोहोर्ट मात्रै हो नि त होइन, उमेरको एउटा समूह मात्रै न भयो। त्यो कोहोर्टभित्र त जेन्डर छ, जनजाति छ, मधेसी छ होइन, खस आर्य छ, सबै त्योभित्र छ नि त होइन। तर उनीहरूले त्यसलाई चाहिँ नेपालको सोसियल पोलिटिकल जुन एपारेटस डिजाइन गर्ने अथवा राज्य व्यवस्था तय गर्ने बेलामा चाहिँ हो, राज्य भनेको त कुनै राजाको राजदण्डले चल्ने चिज होइन। राज्य भनेको राजाको राजदण्डले चल्ने हो, श्रीपेचले चल्ने हो भन्ने पनि पञ्चायत कालमा हामीसँग थियो, त्यो त अहिले रहेन। अब राज्य चल्ने भनेको त तिमी हामी होइन, एउटा के भने बालिक जनताहरूले आत्मनिर्णयको साथ आफ्नो प्रतिनिधि चयन गरेर सुशासन सुनिश्चित गर्ने राजनीतिबाट राज्य चल्ने हो नि त होइन। त्यसरी सोच्दाखेरि अब अहिले के छ त भन्दा जेनजीहरूले डिभाइस गरेको पोलिटिकल आइडियोलोजीले हाम्रो सोसियल डाइभर्सिटीलाई कसरी एड्रेस गर्छ, होइन। महेन्द्रले के गर्थ्यो भने 14 अञ्चल 75 जिल्ला, अनि जहिले पनि क्याबिनेट फर्म गर्दाखेरि पूर्वमा एकजना लिम्बू, माझ किराँतबाट एकजना राई, त्यहाँबाट होइन तामाङ, त्यहाँबाट नेवार, त्यहाँबाट थारू, त्यहाँबाट राजपुत कोही होइन, अनि मगर कोही, अनि पर पश्चिमतिरका खस ठकुरीहरू कोही राखेर क्याबिनेट फर्म गर्थ्यो। महेन्द्रको मोडल त्यो थियो होइन। अब त्यो मोडल सिद्धियो होइन। अब वीरेन्द्रसम्म त्यो मोडल पनि थियो, त्यो पञ्चायतको मोडल त्यहाँसम्म थियो। तर यो अब जुन डेमोक्रेट लिबरल भन्ने, तर स्वभाव जन स्वभाव त उनीहरू इलिबरल होइन, कन्जर्भेटिभ माइन्डसेटका कङ्ग्रेस कम्युनिस्टहरूले त्यो सोसियल डाइमेन्सनलाई पनि उनीहरूले होइन स्ट्रङली उनीहरूले राख्न सकेन, प्रचण्ड त्यसबाट च्युत भयो। अब जेन्जीमा आउने युवा नेताहरूले हामी युवाहरू एउटै हौँ चल्ला, त्यो उनीहरू युवाहरू बिचमा चल्ला, तर समाज त त्यसरी चल्दैन। समाज त तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री, ठकुरी विभक्त छ नि त होइन। अब बाहुन, छेत्री, ठकुरीहरूमा अब महिलाले हेर्ने एउटा पर्सपेक्टिभ छ, तामाङ, गुरुङ, मगर, लिम्बूमा महिलाले हेर्ने अर्को एउटा पर्सपेक्टिभ छ। भन्दा यी यस्ता माइन्युट कुराहरू छन्, हेर्दा मसिनो होइन, केसभन्दा पनि मसिनो लाग्ने, तर त्यसको चाहिँ एकदमै deep rooted meaning चाहिँ सोसाइटीमा हुन्छ। त्यो सोसाइटीमा मात्रै हुँदैन, त्यो पोलिटिक्समा पनि उनिन्छ। अनि राजनीतिको अघि मैले भने यदि निरन्तरताको कुरा गर्ने हो भने, राजनीतिको चाहिँ व्यापकताको कुरा गर्ने हो भने त्यो सोसियो कल्चरल पोलिटिकल होइन इस्युहरू हेर्दा मसिना लाग्छ, तर तिनीहरू व्यापक रूपमा चाहिँ राजनीतिमा प्रभाव पार्छ भन्दाखेरि ती कुराहरूलाई माइन्युटली हेर्ने लिडरहरू जेन्जीमा आउँछ त, अब आउनु सक्नु पर्यो।
लाग्छ।
आएन भने त त्यो 18 भन्न 22, 23, 24देखि 28, 27, 28 वर्षको मात्रै एउटा कोहोर्टले मात्रै त राजनीति संसारमा चल्दैन होइन। त्यो त उनीहरू त एउटा पिसफुल डेमोन्स्ट्रेसन प्रोटेस्ट नै थियो, त्यसले गर्दा जेन्जी नै मात्रै पर्याप्त हुँदैन। तर उनीहरू आइडियोलोजिकली आफूलाई कसरी डिभाइस गर्छ, डिजाइन गर्छ, त्यसमा भर पर्छ।
अब कसरी राजनैतिक संरचना, अब यो अवस्थाहरू कसरी अगाडि बढ्नु पर्यो? अब अहिले सेना प्रमुख हुनुहुन्छ होइन, आह्वान पनि भइरहेको छ जेनजीसँग कुराकानी, तर अब कसरी अगाडि बढ्नु पर्यो?
हो, गुड। हो। अब दुईवटा कुरा छ। एउटा चाहिँ अहिले जुन अघि सैनिक मुख्यालयमा वार्ता बोलायो भनेर मैले भने नि, त्यो वास्तवमा कि त सेनाले 2072 को संविधान सेनाले अथवा जेन्जीले युनानिमसली अथवा कलेक्टिभली 2072 सालको संविधान चाहिँ अब टोटल्ली होइन भोइड भयो, अब रहेन।
हजुर, वार्ता छलफल। हजुर।
कि त उनीहरूले एउटा घोषणा गर्नु सक्नु पर्थ्यो, त्यो पनि घोषणा गरेनन् होइन। उनीहरूले त्यो 72 संविधानलाई कोड नगरिकन सेक्युरिटीहरूले के भन्यो त भन्दाखेरि राजनैतिक संवादको प्रक्रियाबाट भन्यो। अब राजनीतिक संवादमा 72को संविधान वेयर is that होइन, संविधानको पन्ना नपल्टाइकन उनीहरूले डायलग गर्यो भन्ने आइरहेछ। अब मेरो विचारमा ओके, अब हामी यो टेक्निकल कुराहरू पनि छ, कतिपय कुराहरू टेक्निकल कुराहरूमा धेरै जाने भन्दाखेरि पनि सारमा हामीले जाँदाखेरि सेनाले डायलग गरेको होस् अथवा जेनजीले डायलग गरेको होस् अथवा अहिले राष्ट्रपति चुपचाप बसिरहेछ, राष्ट्रपति पनि इन्फर्म हो कि होइन थाहा छैन, अथवा राष्ट्रपतिको कन्सर्नबाट भएको त्यो पनि थाहा छैन। तर पब्लिकले चाहिँ यो कुराहरू चाहिँ प्रष्ट हुँदै जानुपर्ने हुन्छ। किनभने मान्छेले जति कन्फ्युजनमा राख्यो, हिजो जेनजीहरूलाई कन्फ्युजनमा राखियो, जेनजीहरू स्ट्रिटमा आए होइन, भोलि अर्को शक्तिहरू फेरि स्ट्रिटमा आउँछ नि त। त्यो हुनु नदिनको लागि चाहिँ यो कारणले चाहिँ हामीले यो गऱ्यौँ होइन भनेर पिपुलसँग एउटा कन्सेन्ट भनेको चाहिँ एउटा इन्फर्म कन्सेन्ट, पिपुललाई सोधेर भोटे त हाल्नु त परेन, तर यो कारणले गर्दा हामीले यो गऱ्यौँ भनेर पिपुललाई इन्फर्म गरेर यो प्रक्रियाहरू अगाडि जानुपर्छ मेरो विचारमा। किनभने अब डेमोक्रेसी त जसरी अब जेनजीहरूले चाहिँ उनीहरूले जुन सोसियल प्लेटफर्मको लागि आन्दोलन गरे नि, त्यो त डेमोक्रेसी बेगरको त त्यो आन्दोलन होइन नि त होइन। त्यो डेमोक्रेसीमा सोसल प्लेटफर्म फ्रिली युज गर्न पाउनुपर्छ भन्ने स्पिरिट नै डेमोक्रेसीको स्पिरिट हो। भनेपछि डेमोक्रेसीलाई बन्देज गरेर त न सेनाले राज्य चलाउन सक्छ, न राजाले चलाउन सक्छ, न जेनजीले चलाउन सक्छ, न कसैले सक्छ। डेमोक्रेसी भनेको त बेसी कुरा हो। तर केही मेजर्सहरू, अब यो केही मेजर्सहरू भन्ने बित्तिकै चाहिँ अब क्वेसन कहाँ उठ्छ भन्दाखेरि लिबरल डेमोक्रेसी जुन अघि मैले भने त्यो दुनियाँमा एकदमै सुट गर्ने पोलिटिकल आइडियोलोजी र पार्टी हो भनेर भन्ने सेक्टरबाट नै, त्यो विद्वत सेक्टरबाट नै उनीहरूले क्वेसन उठायो, लिबरलिजम फेल भयो कि छ, सक्सेस छ भनेर क्वेसन उनीहरूले उठाएको त होइन, अब दशक हुन आँटिसक्यो उनीहरूले क्वेसन उठायो। हाम्रोमा पनि यो चाहिँ होइन, अब तपाईँहरूले ख्याल गर्नुपर्ने भयो, अझ युवाहरूले ख्याल गर्नुपर्ने भयो। किन भन्दाखेरि डेमोक्रेसी भन्ने कुरा of the people, for the people, by the people, with the people, this blah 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 भन्छ, तर त्यसको इसेन्स चाहिँ के हो त भन्दाखेरि मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि अघि पनि अलिकति मैले चर्चा गरेँ, हाम्रो सोसाइटी चाहिँ इन्डिभिजुअलिस्ट, एकदमै नितान्त व्यक्तिवादी चिन्तनको समाज होइन हामी, होइन। तपाईँको बुवा आमा हुन्छ, परिवार हुन्छ, सासू ससुरा हुन्छ, तपाईँको माइती हुन्छ, तपाईँको घर हुन्छ, मेरो हुन्छ भन्दा हामी चाहिँ एक हिसाब किताबले अलिकति सेमी ट्रेडिसनल, अब ट्रेडिसनलबाट मोडर्न हुँदाखेरि अब वेस्टर्नहरूले जे डिस्कोर्स अपनाए त्यही अपनाउनु हो कि इन्डिभिजुअलिजम उनीहरूले त अपनाए, व्यक्तिवादिता। लिबरल डेमोक्रेसीले चाहिँ यो कलेक्टिभ इन्टिटीहरूको एगेन्स्टमा होइन कुरा गर्यो, ट्रेडिसन्सहरूको एगेन्स्टमा कुरा गर्यो, अनि एकदमै इन्डिभिजुअलिजमलाई उसले चाहिँ एकदमै आधार मान्यो होइन। यो लिबरलिस्टहरूको आइडियोलोजीमा चाहिँ इन्डिभिजुअल्स कन्सर्न, इन्ट्रेस्ट, फ्रिडम सारा कुरालाई आधार मानेर आयो। तर हाम्रो सोसाइटी चाहिँ जसरी लिबरल डेमोक्रेसी विभिन्न समयको स्ट्रगल विभिन्न कारणले आयो, हाम्रो सोसाइटी ट्रेडिसनल सोसाइटीबाट चाहिँ हाम्रै टाइपको मोडर्न पनि हुन सकिरहेको छैन। अब अहिले भन्ने गरिएको मोडर्न जुन लार्जली वेस्टर्न टाइपको होइन मोडर्न हो, त्यता पनि हामी जान सकेको छैन। भन्नु गर्दा हामी निकै गाह्रो गाह्रो छ क्या। जस्तै यो अहिलेको डेमोक्रेसी किन 10 वर्ष थामेन होइन, हिजोको डेमोक्रेसी किन थामेन भनेर हेर्ने हो भने यो एउटा इम्पोर्टेन्ट एङ्गल हुनसक्छ। तर म के भन्छु भने जेनजीहरूको अब एरा सुरु भयो नि त होइन।
हजुर।
जेनजीहरूलाई मैले भन्दाखेरि चाहिँ हो यो एकदमै किनली हेर्नु पर्यो, किन अहिले वेस्टर्नाइजेसन, मोडर्नाइजेसन, क्यापिटलिजम इत्यादि कुराहरू पनि बिस्तारै गल्दै गल्दै गएर नयाँ नयाँ विकृतिहरू, समस्याहरू वेस्टर्न वर्ल्डमा पनि आएको छ भन्दा हामी फेरि कता जाने? त्यो विकृति आउँदै गरेको वर्ल्डलाई पछ्याउँदै जाने कि स्वीकृति नै स्वीकृति भएको समृद्ध सोच र समाज भएकोमा जाने? फेरि हामी पनि फेरि त्यो दुविधामा पर्ने भयौँ। अनि नेपाल जस्तो जहाँ जेनजीहरूले रेभोल्युसन गरेर नयाँ पोलिटिकल होइन एउटा रेजिम स्टेट ल्याए भन्दाखेरि झन् यिनीहरूले त यो जेनजिजहरूको पोलिटिकल डिस्कोर्स के हो होइन, state making, state crafting discourse के हो भन्ने कुरा त झनै sociological, anthropological, cultural, political, demographic, economic हरेक क्षेत्रबाट चाहिँ what they are thinking about and how they will go ahead भनेर बारेमा त सिरियसली डायलग जरुरी छ होइन। किनभने एउटा जेनजी छ, बाबुआमा एकदम कन्जर्भेटिभ छन्, एउटा जेनजी छ एकदम लिबरल बाबुआमा छन्। जेनजी भनेको त होइन त्यो त सबै छ नि त त्यो त। अनि त्यसले गर्दा उनीहरूले चाहिँ वे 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 हामीले हाम्रो देशको लागि हामीले एउटा देशभक्त, ट्रान्सपेरेन्ट अनि एकदमै एकाउन्टेबल गभर्मेन्ट हामीले फिक्स गर्नको निम्ति चाहिँ हाम्रो मल्टिकल्चरल सोसाइटीमा, मल्टिलिङ्गुअल, मल्टिरिजनल होइन सोसाइटीमा त्यस्तो कमन पोलिटिकल एपारेटस कस्तो हुनसक्छ होला जुन इफेक्टिभली रन गरोस्। काङ्ग्रेस त्यसमा सक्सेस भएन, एमाले त्यसमा सक्सेस भएन, कम्युनिस्टहरू त्यसमा सक्सेस भएन, राजावादीहरू सक्सेस भएन भन्दा यो त च्यालेन्जिङ क्वेसन भयो नि होइन। तर जेनजीहरूले चाहिँ यस विषयमा चाहिँ सिरियसली आजको दिनबाट सोच्यो भने जसरी 24 आवरमा उनीहरूले पार्टी गठन गर्न सक्छ, 24 आवरमा आइडियोलोजी पनि गठन गर्न सक्छ। तर उनीहरूले यदि यो कुरालाई ख्याल गरेन भने, जुन कुरो शेरबहादुरले ख्याल गरेन शेरबहादुर पछारिनु पर्यो, जुन कुरो केपी ओलीले ख्याल गरेन केपी ओली पछारिनु पर्यो, प्रचण्डले ख्याल गरेन प्रचण्डजी अहिले होइन नोवेयर जस्तो हुनु पर्यो। जेनजीहरू पनि आजको भोलि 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 गएर त नोवेयर हुन सक्ने स्थिति आउन सक्छ, हाटमा त शून्य आउन हुनसक्छ। किन भन्दा भन्दाखेरि पोलिटिक्स भन्ने बित्तिकै त सोसाइटीलाई in a very peaceful manner govern गर्ने एउटा पोलिटिकल एपारेटस भनेको राज्य हो नि त होइन। त्यसलाई मलाई के लाग्छ भने यो रिस्कहरू छ, अनि यो रिस्कमा चाहिँ जेनजीहरूले कति काम गर्न सक्छन् यसमा भर पर्छ। उनीहरूको भनौँ न के अरे अब लङ्गेभिटी कति उनीहरूले काम गर्न सक्छन् भन्ने कुराहरू चाहिँ त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई।
अब जेनजीहरूको डिमान्डमा बालेनको नाम अलरेडी आइसकेको छ र हामीले सोसल प्लेटफर्ममा हेर्ने हो भने चाहिँ धेरै चाहिँ त्यहाँ चाहिँ नेपालीहरूले चाहिँ केही नामहरू चाहिँ बारम्बार चाहिँ त्यहाँनिर टेक्स्ट गर्नुहुन्छ, दोहोऱ्याउनुहुन्छ, जस्तै हर्क साम्पाङ, अहिले कुलमान घिसिङ, महावीर पुन, डाक्टर सन्दुक रुइत, यदा कदा सुनिन्छ हाम्रो गोपी हमालज्यू पनि।
हो हो हो।
उहाँहरू एउटा सेक्टरमा हुनुहुन्छ। अब जस्तै अब डाक्टर सन्दुक रुइत त अब विशुद्ध अर्को क्षेत्र भइहाल्यो, महावीर पुन उहाँको आफ्नै चाहिँ एरियामा उहाँ आफू व्यस्त हुनुहुन्छ होइन।
हो हो। हो हो।
जस्तो अब जनताहरूले त्यो टेस्टेडहरू सबै फेल भइसक्यो, त्यो हिसाबले अब विकल्प छैन भनेर उहाँलाई रोज्नुभयो, तर उहाँहरूले त्यो स्थानमा गएर के गर्न सक्ने त्यो ल्याकत सामर्थ्य राख्न सक्नुहुन्छ र?
बिल्कुलै राख्छ। किन भनेर भन्दाखेरि कुनै पनि सेक्टरमा सक्सेस हुनु भनेको एउटा हामीले एउटा केसमा सक्सेस अर्कोमा सक्सेस हुन्छ र भनेर हामीले लिन्छौँ नि। अनि तपाईँ मेरो घरमा आउनुभयो होइन, तपाईँ मेरो घरमा आउँदाखेरि यही टोलमा तपाईँको फुपू फुपाजु अथवा भिनाजुको कहीँ घर छ भने होइन, तपाईँले आएको बेलामा यसो मेमोरी गर्नु रिकल गरेर होइन मेरो फुपू चाहिँ यस्तो यस्तो नामको यो टोल यही जस्तो लाग्छ, कहाँ कता होला सर भनेर तपाईँले भन्नुभयो भने त ए तपाईँको फुपू यो घर हो भने म भनिदिइहाल्छु नि त होइन।
हजुर।
भन्दाखेरि तपाईँ आफ्नो घरबाट मेरो घरसम्म आउनु पो तपाईँलाई अलिकति टफ होइन, तपाईँलाई गाह्रो पऱ्यो त। मेरो घरमा आइसकेपछि त तपाईँको फुपूको घरमा होइन छिर्न त कुन गाह्रो पऱ्यो होइन, सामान्य व्यवहारको कुरा गरेको मैले।
हजुर।
त्यसको अर्थ के हो भने साइन्स एन्ड टेक्नोलोजीमा सक्सेस भएका मान्छेहरू होइन मेरो विचारमा त्यो सक्छ नसक्ने होइन, तर उनीहरूमा इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो होइन, कमिटमेन्ट हुनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो।
हुनुभयो।
अब तपाईँ पनि यहाँ आउनुभयो, फुपूकोमा जाने इन्ट्रेस्ट राख्नु भएन भने त तपाईँ अर्को 10 वर्ष आउनुहुन्न, के गर्ने अब होइन। तर तपाईँले फुपूको घरमा इन्ट्रेस्ट राख्नुभयो भने त म तपाईँलाई देखाइहाल्छु, तपाईँ फुपूको घरमा अहिले निस्केर गइहाल्नुहुन्छ। जसरी पनि फुपूको घर टेकेर जाने इन्ट्रेस्ट राख्नुभयो भने त it's not a big matter नि त होइन। र इन्ट्रेस्ट, अब इन्ट्रेस्टमा चाहिँ आँखामा विशेषज्ञता हासिल गरेर के गर्ने त होइन।
हजुर।
मुलुकको राजनीति चाहिँ मान्छे सारालाई अन्धो बनाउने, राजनीति नै टोटल्ली क्याटाराक्ट होइन, अब मान्छेको आँखामा क्याटाराक्ट पुरै छाइदिने टाइपको छ। अब इनोभेसनमा अब राष्ट्रिय आविष्कार केन्द्रमा के अरे महावीर पुन्जी हुनुहुन्छ, अब उहाँले वीरगञ्ज कारखाना के अरे कृषि कारखाना चलाएर के हुन्छ, उहाँले के अरे आविष्कार केन्द्रमा दुई चारवटा टेक्निकल होइन डिभाइसहरू बनाएर के मेरो विचारमा हुन्छ, तर त्यो राजनीति बेगर हुँदैन के।
हुँदैन राजनीति बेगर।
त्यसो गर्दा आँखामा विज्ञता हासिल गर्नुभयो सन्दोकजीले फाइन, अब उहाँलाई थाहा भइसक्यो कि मैले यो क्षेत्रमा यदि पोलिटिकली कमिटेड पोलिटिकली नोन मान्छे भइदिएको भए यो क्षेत्रमा धेरै काम गर्न सक्थेँ, ग्लोबल्ली नै यसलाई मैले प्रमोट गर्न सक्थेँ भनेर त उहाँलाई लाग्दो। तर पोलिटिसियनहरू त त्यो आँखाभरि क्याटाराक्ट बोकेर हिँड्नेहरू छ, बरु सन्दुक रुइतलाई ईश्वर भनेर ढोग्न तयार हुन्छन्, तर सन्दुकको स्किल नलेजलाई ग्लोबल्ली होइन त्यसलाई बढाउन कसरी सकिन्छ त्यो त्यतातिर जाँदैनन्। अब महावीरको केस त्यही हो। अब कुलमानको त्यत्रो के भन्छ पावर सेक्टरमा अनुभव र आफ्नो सक्सेस होइन इस्टाब्लिस गरेको मान्छे हो।
अब अभियसली अघि मैले भने टेक्निकली साउन्ड मान्छेहरू, स्कलरली इस्टाब्लिस मान्छेहरू पोलिटिकल सेक्टरमा आएर सक्सेसफुली काम गर्न नसक्ने भन्ने चाहिँ कुनै पनि विज्ञानले पुष्टि गरेका छैन। अब म तपाईँलाई सानो सानो उदाहरण दिउँ न, हाम्रो दक्षिणपट्टि दक्षिणी मित्र राष्ट्र भारतमा अब्दुल कलाम होइन, ऊ त त्यो के भन्छ स्पेस होइन स्पेसलिस्ट हो, ऊ त अन्तरिक्ष सम्बन्धी ज्ञाता मान्छे हो होइन, अन्तरिक्ष जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर,
अब त्यो मान्छे पछि राष्ट्रपति भयो। धेरै मान्छेले सोचे यो अन्तरिक्ष विज्ञ के गर्छ होला राष्ट्रपति। यस्तो वन्डरफुल विचारहरू, थटहरू उसले त्यो राष्ट्रपतिको प्लेटफर्मबाट, चेयरबाट उसले सेयर गर्यो कि टोटल इन्डियनहरू नै फ्लपकाए। Wow Abdul Kalam, how wonderful speculations अथवा आइडियाज, नलेज, इन्फर्मेसन्सहरू दियो भनेर उनीहरू एकदमै प्रभावित भए। त्यसको अर्थ के हो भने यदि जेन्युइन स्कलर हो भने त्यो डिसिप्लिन फरक परेर केही फरक पर्दैन, त्यो डिसिप्लिन सहजै सिफ्ट गर्न सक्छ र आफूलाई फिट पनि हुनसक्छ। मै तपाईँसँग गफ गर्दैछु नि, म पोलिटिकल साइन्सको स्टुडेन्ट त होइन, मेरो एरिया त डेमोग्राफी हो होइन, पपुलेसन स्टडिजको मान्छे। म किन तपाईँसँग यति एउटा कन्भिनियन्टली तपाईँसँग कुरा गर्छु भन्दाखेरि त्यो त मेरो इन्ट्रेस्ट भयो नि त। मान्छेलाई नै मात्रै त्यो काम गर्नुपर्छ भन्ने छैन। अझ पोलिटिक्स भनेको त एकदमै कम्पोजिट हो यो त। पोलिटिक्स भनेको न सोसियोलोजीले मात्रै हुन्छ न पोलिटिकल साइन्सले मात्रै हुन्छ, सबै यहाँ आउने भएको हुनाले गर्दा मेरो विचारमा नसक्ने भन्ने कुरा छैन। तर उनीहरूले फिल चाहिँ गर्नु पर्यो कि how I am really necessitated होइन in this country as a पोलिटिसियनको रूपमा मलाई चाहिँ जरुरी छ कि छैन भन्ने कुरा सोच्नु पर्यो।
फिल गर्नु इन्ट्रेस्ट।
होइन अब म मेरै विधामा मात्रै बस्छु, यो देश जलोस् मरोस् होइन खतम होस् मलाई मतलब भएन भन्छ भने त्यो बेग्लै कुरा हो।
अब यो चाहिँ अलिकति अन्तिम क्वेसन पनि र टु पर्सनल क्वेसन पनि हो होइन। जस्तो अहिले जति नामहरू हामीले उहाँहरूको लियौँ र यो जस्तो सोसल प्लेटफर्ममा आउने नामहरूको बारेमा चर्चा गरियौँ होइन हामीले, उहाँहरूको नामसँगै अब कतिपयले रवि लामिछानेको नाम पनि जोडेका छन्, कतिपयले पूर्व राजा ज्ञानेन्द्रको नाम पनि जोडेका छन्।
हो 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 हो।
र तपाईँको नजरमा जसले चाहिँ देशमा योगदान दिएको छ तर ऊ अहिलेसम्म छायामा छ, त्यस्तो व्यक्तिहरूमा आउनुपर्छ भन्यो भने तपाईँले को कसको नामहरू चाहिँ लिन चाहनुहुन्छ?
म तपाईँले लिनुभएको नामहरू नै पर्याप्त छ मेरो विचारमा होइन।
हजुर,
अब यो जेनजीहरूको इनिसिएटिभमा भएको हुनाले गर्दाखेरि, तर जेनजीहरूले चाहिँ एल्डरलीलाई लिनै हुँदैन भन्ने कुरा होइन होइन।
हुँदैन त्यो त, त्यही त
त्यसले गर्दाखेरि मैले जेनजी नै नाम लिनुपर्छ भन्ने छैन। तर जसले लियोस्, चाहे त्यो एल्डरलीले लिउन्, चाहे त्यो बुमर्सले लिउन्, चाहे जेनजीले लिउन्, चाहे जेन वाइ अब के अरे वाइले लिउन्, तर यो सबभन्दा समस्या चाहिँ सम्पदाजी के भयो भने राजनीति चाहिँ ड्रामा गर्ने र आफ्नो पर्सनल बेनिफिट एचिभ गर्ने, त्यो मुख्य समस्या हो क्या, नाटक गर्ने हो। मान्छे हेर्नुहोस् ओभरनाइट जेनजीवादी हुन्छन् अब होइन। हिजो मार्क्सवादी भएको मान्छे अब जेनजीपट्टि गइहाल्छ, सत्तामा अर्को कङ्ग्रेस आयो भने अहिलेको अहिले कङ्ग्रेस भइहाल्छ, अहिलेको अहिले ओभरनाइट त्यो मान्छे चाहिँ एकदम कन्जर्भेटिभ हुन्छ, जे पनि हुन्छ। हो, यो चाहिँ हाम्रो देशको सामाजिक एउटा ठुलो समस्या हो। त्यसले गर्दा त्यसले पोलिटिकल्ली त्यसले ऊ लिनु सक्दैन, काम गर्नु सक्दैन क्या, किनभने त्यो प्लेटफर्म उसले चेन्ज गरिरहन्छ, कुन चाहिँ प्लेटफर्मको हो कुन उसको क्षमता थाहा हुँदैन। मलाई चाहिँ अहिले सक्सेस केसेस, सक्सेस पर्सनालिटीहरूमा तपाईँले लिनुभएकाहरू नै ठिक छ, तर मैले बरु अरू स्ट्रेसमा गर्छु होइन, उनीहरूले अब आउनुपर्छ यो किनभने कङ्ग्रेस, कम्युनिस्टहरू अनि रोयलिस्टहरूको देखिसकियो।
देखेको।
अब रविको कुरा गर्नुभयो होइन, एकदम यङ राम्रो मान्छे थियो, तर उसको ब्याकग्राउन्ड हेर्दाखेरि त एकदमै खराब नराम्रो देखियो नि त, भनौँ न अब सहकारीको समस्यादेखि लिएर उसको थुप्रै समस्याहरू। यसले के देखायो भनेर भन्दाखेरि राजनीति जसले पनि गर्दा हुने भयो। यो राजनीतिमा एथिक्स, नर्म्स होइन, कमिटमेन्ट्स अनि यो कुरा चाहिएन भन्ने किसिमको एउटा अझ तपाईँलाई यसको एउटा राम्ररी एउटा के छ भने पहिलेका नेताहरू अब बुमर्सहरू भन्नुहोस् न, अब एकछिन होइन, बुमर्सहरू एउटा आदर्शबाट राजनीति सुरु गरे, गर्दै जाँदाखेरि चाहिँ त्यो आदर्शबाट उनीहरू स्खलित भए होइन।
हजुर,
अनि अब युथहरूले सुरु गरे, तर युथहरू त आदर्शबाट सुरु गरेनन्, त्यो स्खलित अथवा उनको पर्सनालिटी नै टोटल्ली अब करप्टेड भइसकेको रहेछ। त्यो करप्टेड स्टेटबाट चाहिँ उनीहरूले आफ्नो राजनीति सुरु गरे भन्दाखेरि परिणाम के हुन्छ त त्यसो भए, होइन? परिणाम त पोजिटिभ आउँदैन, नेगेटिभ आउँछ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एकदमै यङ युवाहरू होइन, जसले पोलिटिक्स केही गरेको छैन तर चाहना राख्यो, किनभने उसँग अनेस्टी छ, उसँग सेक्रिफाइस गर्ने एउटा विचार छ भने चाहिँ उसले गर्छ। अब लास्टमा तपाईँलाई यही विषयमा एउटा सानो कुरा गर्छु। यहाँ बिचमा एउटा के भयो भने राजनीति जोगी हुनलाई गरिँदैन भन्ने एउटा स्टेटमेन्ट आयो क्या, एउटा न्यारेटिभ आयो।
आयो आयो।
अनि सबैले सोचे हो त हो नि, राजनीति जोगी हुनलाई गरिँदैन भनेर भन्यो। त्यहाँनिर हामीले आफ्नो आइडियल जुन पार्ट जुन छ नि, आदर्श चाहिँ त्यहीँ मरेछ। नो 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 नो, राजनीति चाहिँ जोगी नै हुनलाई गर्ने हो, होइन भने व्यवसाय गर्नु न व्यापार गर्नु न, होइन आफ्नो योग्यता अनुसारको कुनै पेसेवर हुनुहोस्, that is fine, त्यो गर्नुहोस् न। तपाईँ राजनीति गर्ने हो भने महात्मा गान्धी, होची मिन्ह, माओ सेतुङ, होइन अब यस्ता थुप्रै, अब्राहम लिङ्कन, थुप्रै थुप्रै प्लेटोदेखि अरस्तुदेखि लिएर सारा ग्रिक रोमन सारा हामीले हेर्ने हो भने त त्यो बिलिनियर बन्नको लागि त राजनीति गरेका होइन नि त उनीहरू त, होइन? बिलिनियर बन्नको लागि त तपाईँले बिजनेस गर्नुहोस्, व्यापार गर्नुहोस् न। त्यसले गर्दाखेरि जेनजीहरूले राजनीति गर्दा चाहिँ जोगी नै हुने गरी गर्नु पर्यो। तर तपाईँको देश चाहिँ, तपाईँ जोगी भएर राजनीति गर्नुहोस्, तर तपाईँको देश चाहिँ काउन्टेबल नम्बरमा आउनु पर्यो। सारा इन्डिकेटरहरूमा Nepal is going good ahead भनेर उनीहरूको इन्डिकेटर आउनु पर्यो। अब यहाँ त के हो भने अब भन्नुहोस् न, इकोनोमिस्ट आउँछ, राजनीतिज्ञ भएर आउँछ, लुटेर जान्छ, मुलुक बर्बाद। एग्रिकल्चरिस्ट आउँछ, बर्बाद। सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट आउँछ, सबै मुलुक बर्बाद। सारा सेक्रिफाइस गरेर 14 वर्ष जेल बसे, 17 वर्ष के अरे जेल बसे, 5 वर्ष जेल बसे भन्छ। त्यो 5, 8, 10 उनीहरूको जेल बसेको आधारमा राज्यले पे गर्ने हो भने त राज्य त रित्तिने भयो, अहिले रित्तियो नि त, होइन? त्यसले गर्दाखेरि राजनीति जोगी हुनलाई होइन, राजनीति देश बनाउनलाई गर्ने हो भने चाहिँ जोगी नै हुनलाई राजनीति गर्नु पर्यो क्या, होइन? त्यसले गर्दाखेरि त्यो हिसाब किताबले अब अहिलेको जेनजीहरू आयो भने आए, नभए उयो अब यो होइन, खास केही परिणाम आउँदैन।
हुन्छ, धन्यवाद सर यहाँको विचारको लागि।
हस्, धन्यवाद सम्पदाजी, तपाईँ पनि अब यो एउटा अवसरमा तपाईँले यो क्रिटिकल पोइन्टमा म मेरो राय लिने विचार गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, thank you.